नक्साल स्थित बाल मन्दिरको सम्पत्ति हिनामिना प्रकरण फेरि चर्चामा आएको छ। यो प्रकरणमा अनुसन्धानका लागि सीआईबीले 51 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ, 62 वर्षीय ओम कृष्ण श्रेष्ठ र 54 वर्षीय आशा श्रेष्ठलाई पक्राउ गरेको छ। सीआईबीले उनीहरूलाई 2077 सालको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनकै सिलसिलामा पक्राउ गरेको हो। यसअघि पनि यही प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ भने 60 करोड रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। 2049देखि 2072सम्म नेपाल बाल संगठनको जग्गा बारम्बार न्यून भाडामा लिजमा दिएको र ठूलो आर्थिक क्षति पुर्याइएको आरोप उनीहरूमाथि छ। 2058 सालमा बृहस्पति विद्या सदनले 20 जना अभिभावकविहीन बालबालिकालाई निशुल्क पढाउने शर्तमा जग्गा लिएको थियो। तर पछि ती कोटामा वास्तविक अनाथ बालबालिका होइन, संगठनका पदाधिकारी, कर्मचारी र नेताका सन्तान पढाइएको तथ्य बाहिरियो। अझ रोचक कुरा, हरेक नयाँ सम्झौतासँग लिज अवधि र जग्गाको क्षेत्रफल बढ्दै गयो, तर भाडा भने घट्दै गयो। 2077को छानबिन प्रतिवेदनले कारवाही सिफारिस गरे पनि राजनीतिक संरक्षणका कारण प्रक्रिया रोकिएको आरोप लाग्दै आएको थियो। अहिलेको पक्राउसँगै यो बहुचर्चित प्रकरण फेरि कानुनी निष्कर्षतर्फ अघि बढ्ने अपेक्षा गरिएको छ। बाल मन्दिरको जग्गा लिज प्रकरण के हो? राणा प्रधानमन्त्री भीम शमशेरकी पत्नी सीताको नामबाट बनाइएको सीता भवन तत्कालीन सरकारले जग्गा प्राप्ति ऐन 2017 अनुसार अधिग्रहण गरेको थियो। सीता भवनको जग्गामा 2021 सालमा नेपाल बाल संगठन स्थापना गरियो, जसले बेसहारा र असहाय बालबालिकाको लालन पालन र शिक्षामा काम गर्थ्यो। 2049 पछि यो जग्गालाई राजनीतिक आडमा कौडीको भाउमा लिजमा दिँदै दुरुपयोग गरियो। गणेशमान पुत्री तथा कङ्ग्रेस राजनीतिक पृष्ठभूमिकी रीता सिंह वैद्य बाल संगठनको अध्यक्ष भएपछि जग्गा मनपरी बाँड्न थालियो। 2049मा सुरु भएको यो श्रृङ्खला त्यसपछि लगातार 2053, 2058, 2059 र 2072सम्म चल्यो। अर्थात् 5 पटक सम्झौता गरेर 28 रोपनी 5 आना जग्गा बिना प्रतिस्पर्धा बृहस्पति स्कुललाई लिजमा दिएको छ। बाल संगठन र बृहस्पति स्कुल बीच 2049 माघ 27 गते पहिलो पटक 9 रोपनी जग्गा लिज सम्बन्धी सम्झौता भएको थियो। यसमा 5 बालबालिकालाई छात्रावृत्ति दिने र वार्षिक 50,000 भाडा तिर्ने सम्झौता गरिएको छ। दोस्रो पटक 2053 पुस 9मा 8 वर्षका लागि अर्को सम्झौता गरियो। यो सम्झौता कायमै रहेको अवस्थामा 2058मा बृहस्पति स्कुललाई 30 वर्षका लागि लिजमा दिने अर्को निर्णय भएको देखिन्छ। तेस्रो सम्झौताको संगठनभित्रै विरोध भएको थियो, तर त्यसको एक वर्ष नपुग्दै 2059 साउन 21 गते बृहस्पति स्कुलले थप 13 रोपनी जग्गा माग्यो। संगठनले 2059 भदौ 11 गते बृहस्पतिले मागेको भन्दा बढी अर्थात् 13 रोपनी 12 आना 1 पैसा जग्गा वार्षिक 6 लाख रुपैयाँमा भाडा दिने निर्णय गर्यो। यो मुद्दा अख्तियारसम्मै पुग्यो। छानबिनपछि अख्तियारले 2066 कार्तिक 27मा पुरानो बहाल सम्झौताको भाडा नघट्ने गरी लिजमा दिन निर्देशन दिनुका साथै 13 रोपनी 12 आना 1 पैसा जग्गा भाडामा दिने प्रक्रिया समेत रद्द गर्न निर्देशन दिएको थियो। सोही अनुसार संगठनले सम्झौता रद्द गर्न दुई पटक पत्र पठाए पनि बृहस्पतिले अस्वीकार गर्यो। दुवै संस्थाबीच विवाद चलिरहेकै बेला संगठनले कङ्ग्रेस नेता मनोज कुमार मिश्रको कम्पनी तरुण सेवा प्रालीलाई भाडामा दिने सम्झौता गर्यो। त्यस विरुद्ध बृहस्पति स्कुलले 2066 फागुन 27मा सर्वोच्च अदालतमा रिट दायर गरे पनि 2072 जेठ 21 गते दुवै पक्षबीच मिलापत्र भएको थियो। बृहस्पतिले लिजमा लिएको मध्ये 5 रोपनी जग्गा भारतीय बोर्डबाट सञ्चालित राई स्कुललाई सब लिजमा दिएर वार्षिक 60 लाख रुपैयाँ असुल्दै आएको थियो। लिज प्रक्रियामा अनियमितताको आशंकामा 2077 सालमा गठित छानबिन समितिले तयार पारेको प्रतिवेदनमा संगठनका पूर्व पदाधिकारी र बृहस्पति विद्या सदनका सञ्चालकमाथि कारवाहीको सुझाव दिएको थियो। 2081 माघ 15 गते अनुसन्धान सकेर सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णयसहित महान्यायाधिवक्ताको कार्यालयमा पत्र पठायो। त्यसपछि महान्यायाधिवक्ता कार्यालयले फाइल अध्ययन गरेर मुद्दा चलाउने निर्णय गरेपछि 2082 वैशाख 24 गते बाल मन्दिरको जग्गा भाडामा भएको अनियमितता प्रकरणमा बाल संगठनकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्य, उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ, महासचिव गणेश भक्त श्रेष्ठ, सदस्य कृष्ण शङ्कर शाहलाई विपक्ष बनाएर मुद्दा दर्ता गरियो।
यो प्रकरणमा अहिलेसम्म अदालतबाट फैसला भएको छैन। आरोपीहरू विरुद्ध मुलुकी ऐन ठगीको महलको 1 र 2 नम्बर तथा मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 कसुरमा मुद्दा चलाइएको छ। आरोप प्रमाणित भएमा उनीहरूलाई 7 वर्ष कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। मुद्दा दायर भएको 1 वर्ष बितिसक्दा र सीआईबीले थप आरोपी पक्राउ गरिसक्दा पनि अदालतबाट अन्तिम फैसला आउन भने बाँकी नै छ।